पनि रङ लाउने काम कम्प्लिट भइसकेको छ र यहाँ थप बेन्च राख्ने काम।
अनि पछि गएर तपाईँको पुरानो हुँदै गएपछि सबै ल्याउ लाग्ने हुन्छ कि।
ए।
अनि ल्याउ लागेपछि त पछि अब सफा पनि गर्नै पऱ्यो होला। अनि त्यतिखेर अब ब्रसहरू के के युज गर्दा सबै पत्तेर जाने हुन्छ कि।
ए।
पुरै ढलाइ गरिदिने, अलिअलि छेउछेउमा हुन्छ गमला। हाम्रो यो त्यो लोटस हट अथवा सानो तिन धुरेको यो चौथो को चाहिँ त्यहाँ पस्ने सिँढी तयारी हुँदैछ। परतिर सेकेन्डलाई माथि छाना ठोक्ने काम हुँदैछ। उतातिर फ्लाइओभरको अन्तिम सेक्सनको पियरको लागि फाउन्डेसन खन्ने काम अब आज सकियो, भोलि त्यहाँ पियर जाम हुन्छ। यो हेर्नु न, फुल पानी देखाइरहेछ होइन, ए पुरै पानी देखाइरहेछ।
भने त होइन।
अब कसरी काम गर्ने?
नमस्कार, धरान अनलाइन मिडिया बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो सुन्दर दृश्य देखेर पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ म कहाँ आइपुगेँ भनेर। यो चाहिँ धरान बिचमा बन्दै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको दृश्य हो र अहिले तीव्र गतिमा कामहरू भइरहेको छ। संरचनाहरू तयार पनि भइसकेको छ र यो सँगै यो माछा पोखरी, निकै लामो माछा पोखरी को काम सम्पन्न हुँदैछ, रङरोगनको काम हुँदैछ। सँगै यो ढुङ्गा राख्ने काम सम्पन्न भइसकेको छ। यहाँ माथि तिन धुरे हट तयार हुँदैछ। यो सँगै फ्लाइओभर ब्रिज तयार हुँदैछ। अब भने चाहिँ म तपाईँहरूलाई काम हुँदै गरेको ठाउँमा नै लैजानेछु, कसरी काम गर्दै हुनुहुन्छ र काम कहाँ पुग्यो हेर्दै गर्नुहोला। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क नामबाट पनि धेरैजनाले थाहा पाइसक्नुभयो होला। यो चाहिँ ज्येष्ठहरूको लागि विशेष गरी यो पार्क तयार हुँदैछ र पहिलो पटक ज्येष्ठ नागरिकहरूको लागि चाहिँ यति ठुलो यो पार्क तयार हुँदैछ। दाताहरूको साथ सहयोगसँगै श्रमदानबाट यो पनि अपडेट गरौँ र सुन्दर सुन्दर यो ढुङ्गाको यो बुट्टा लाउने काम यो पोखरीमा सम्पन्न भइसकेको छ। सँगै यो माथिल्लोपट्टि एकदमै सुन्दर संरचना तयार भइसकेको छ यसरी। र यति सुन्दर सुन्दर यो संरचनाहरू विशेष गरी यो एरियामा चाहिँ नदेखिएको सुन्दर संरचनाहरू चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ तयार भएको छ। र यो माछा पोखरीलाई आकर्षक बनाउनका लागि चाहिँ रङरोगनको काम पनि हुँदैछ। र यहाँबाट देखाउँ तपाईँहरूलाई यो ढुङ्गा, नेचुरल ढुङ्गा, धनकुटाको ढुङ्गा होइन, ल्याएर लाउने काम सम्पन्न भइसकेको छ भने अहिले भित्र पनि रङ लाउने काम कम्प्लिट भइसकेको छ र यहाँ थप बेन्च राख्ने काम भइरहेको छ। सँगै यहाँ रङरोगनको काम अहिले यो थप राख्नु भएको हो, थप यो बेन्च,
हो, के थप? यो अब यिनै
यो चाहिँ जाम हो फिक्सवाला।
फिक्स हो।
यो चाहिँ वरिपरि बस्न मिल्ने होइन त। यहाँ तल्लो साइडमा पनि तयार गर्नुभएको छ, यहाँ पर यो चाहिँ वरिपरि बसेर यहाँ माछा पोखरी र वरिपरि बसेर माछा पोखरी हेर्नुपर्ने हुन्छ।
वरिपरि बस्नु अब बिहान चाहिँ कहाँ जानुभयो? तपाईँ घर त्यहीँ?
र अहिले चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ उहाँहरू। यो माथिल्लोपट्टि पनि काम हुँदैछ। सँगै यो पर देखिएको मेडिकल हल सुन्दर र रङरोगन गरेपछि चाहिँ माछा पोखरी यति सुन्दर देखिएको छ। र अवश्य पनि तपाईँहरू नजिकै हुनुहुन्छ भने चाहिँ यहाँ पनि आएर अवलोकन गर्न सक्नुहुनेछ। र संरचनाहरू बन्ने काम कम्प्लिट भइसकेको छैन र काम पुरा भइसकेको छैन, तर पनि आएर घुम्न मिल्नेछ। र यहाँ चाहिँ रङरोगनको काम धमाधम गर्दै हुनुहुन्छ। नमस्कार,
नमस्कार हजुर।
के छ, कहिलेबाट हो, कहिलेबाट गर्दै हुनुहुन्छ?
हजुर, यो पोखरीको भन्नुभएको? यो पोखरीको 3-4 दिन भयो।
हजुर, पोखरी 3-4 दिन लगभग सक्दै हुनुहुन्छ हो?
हजुर, अब हजुर अन्तिम अन्तिम।
अन्तिम अन्तिम।
हजुर,
सँगै यो पोखरीको तल त कलर हुँदैन होला, यो पोखरीको भित्र? हजुर,
भित्र यो वरिपरि यो कलरै हानेको ग्रे।
यो एरियामा चाहिँ अब खाली पनि छ नि,
यो खाली एरियामा चाहिँ छैन, नलगाउने ठिक हो यो।
त्यहाँ चाहिँ माछालाई असर गर्छ भनेर हो।
हजुर, लगभग हजुर त्यस्तै असर पनि नि अरूभन्दा नि पछि गएर तपाईँको पुरानो हुँदै गएपछि सबै ल्याउ लाग्ने हुन्छ कि, अनि ल्याउ लागेपछि त पछि अब सफा पनि गर्नै पऱ्यो होला।
ए
अनि त्यतिखेर अब ब्रसहरू के के युज गर्दा सबै पत्तेर जाने हुन्छ कि, मुनि लाएर खासै काम पनि उचित पनि छैन।
ए त्यसले गर्दा त्यो माथि माथिको एरिया मात्र लाउनु भएको छ होइन त?
हजुर हजुर
र लगभग अब सक्दै हुनुहुन्छ। यो तल्लो साइडसम्मै हो।
हजुर, यहाँसम्मै तलसम्म, तल अलिकति थोरै बाँकी छ, त्यो भोलितिर लगाइदिनु पऱ्यो भनेपछि।
अब यो ढुङ्गा आउँदै त कुनै कलरहरू लाग्दैन?
यो ढुङ्गातिर यसको लागि चाहिँ गोपाल दाइले चाहिँ केही भन्नुभएको छैन बा, यसको कुना कुनातिर यसो यसको चेपचेपतिर चाहिँ बा हुन्छ कि कटिङ भनेको कि के भन्नुहुन्छ?
हजुर। ए, ढुङ्गालाई नछुई होइन त?
हजुर, नछुइकन हजुर। हजुर।
र जानकारीको लागि धन्यवाद दिँदै अहिले फेरि म अगाडि बढेँ र यो सुन्दर दृश्य देखाउँदै म तपाईँहरूलाई ज्येष्ठ नागरिक मनोरञ्जन पार्क वरिपरि घुमाउनेछु। सँगै अहिले यहाँ इन्जिनियर दिपेन्द्र राई हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गर्नेछु र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क जानकारी दिँदै आइरहेका छौँ र आजसम्म आइसक्दा कस्तो बन्यो तपाईँहरूले निहालिराख्नु भएको छ। विशेष गरी यो सम्पूर्ण संरचनाहरू र जति पनि कामहरू भइरहेका छन् दाताको साथ सहयोगबाट भइरहेको छ र यहाँ चाहिँ अहिले टिकट लागू गरिएको छैन। तपाईँहरू आउनुभयो भने चाहिँ यहाँ घुमेर जान सक्नुहुनेछ। यो पनि अपडेट गराउँदै धेरैभन्दा धेरै संरचनाहरू चाहिँ दाताहरूबाट उद्घाटन पनि भइसकेको छ र आएर त्यहाँ बस्न पनि मिल्नेछ भन्दै म फेरि यो साइडबाट यहाँ माथिल्लोपट्टि बाटोको काम हुँदैछ, काम गर्दै गरेको एरियातर्फ तपाईँहरूलाई लैजा। यस्तो छ, अहिले बन्ने क्रममा छ। धेरैभन्दा धेरै भिजिटरहरू आइराख्नु भएको छ, घुमिराख्नु भएको छ र यो लोटस गार्डनतर्फ म तपाईँहरूलाई लैजाँदैछु। यहाँ माथि एकदमै सुन्दर यो तिनवटा हटहरू तयार भइसकेका छन्, यहाँबाट देखाउँ। र दुईवटा कम्प्लिट भइसकेको छ, अब भने एउटा बाँकी छ र दिपेन्द्र मामा पनि यहाँ फिल्डमै हुनुहुन्छ। अवश्य पनि म तपाईँहरूलाई लैजानेछु। र यो चाहिँ फ्लाइओभर ब्रिज रहेको छ, यहाँ मुनि चाहिँ लोटस गार्डन रहनेछ। यो पनि अपडेट गरौँ। यो एरियामा पनि तयार हुँदैछ हट र यो कम्प्लिट भइसकेकोमा चाहिँ भिजिटरहरू आएर रमाइराख्नु भएको छ, घुमिराख्नु भएको छ भन्दै मैले यो सुन्दर हट देखाउँदै यहाँ रोहित भाइ बाटो तयार गर्दै हुनुहुन्छ। नमस्कार रोहित भाइ, चिटिक्कको सिँढी तयार गर्दै हुनुहुन्छ। यति सुन्दर, यो फिनिसिङ नै हो,
यो फिनिसिङ नै हो।
फिनिसिङ। यो माथि हटमा जानको लागि अहिले यो फ्लाइओभरको काम पनि लगभग अन्तिम अन्तिम चरण हो,
फ्लाइओभरको मेन काम चाहिँ सकियो।
मेन काम सक्यो, अब थोरै छ होइन बाँकी।
अब थोरै थोरै त्यो माथि होटल चढ्नको लागि मात्रै छ।
ए यो बाटो अब यो welcome cottage जान्छ।
हजुर,
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कबाटै हामी डाइरेक्ट welcome cottage जान सक्छौँ होइन त?
मजाले
ल, अहिले रोहित भाइ यहाँ फिल्डमै हुनुहुन्छ।
राम्रो भइसक्यो।
सँगै अहिले घाम पानीले गर्दाखेरि अघि छाता पनि ओढाइसक्नु भएको छ।
बिहान अलिअलि बिगार्न खोज्यो नि त, ओढाइयो अनि बिहान।
हजुर। ए बनाउँदै अनि छोप्ने कार्यक्रम पनि हुँदैछ। ल रोहित भाइ, हस् धन्यवाद जानकारीको लागि भन्दै यहाँबाट म तल एरिनातर्फ जानेछु। त्यहाँ पनि काम हुँदैछ। अहिले भिजिटरहरू बाक्लो उपस्थिति सँगै सुन्दर सुन्दर संरचनाहरू तयार हुँदैछ र प्यारामिटर बाटो सँगै जोडिएको फ्लाइओभर ब्रिज हुँदै म तपाईँहरूलाई यो क्याप्सुल बेड तयार हुने ठाउँमा लैजाँदैछु। र दिपेन्द्र मामा पनि त्यही हुनुहुन्छ, सँगै डिजाइनर गोपाल राई हुनुहुन्छ। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको भने इन्जिनियर पाटोमा चाहिँ दिपेन्द्र राईले नै हेरिराख्नु भएको छ। र यति धेरै यो हटहरू तयार भएका छन् होइन ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। यहाँ अझै पानी सँगै शौचालय बाँकी नै छ।
र यो एरियामा चाहिँ क्याप्सुल बेड राखिनेछ। यहाँ चाहिँ धारा रहनेछ, ढुङ्गाको धारा। यो प्यारामिटर बाटो सँगै यो एरियामा हुनुहुन्छ निर्माणको टिम। र अहिले चाहिँ यहाँ जमिन मिलाउने काम सँगै यो साइड साइडमा बगमबेली फुल राखिएको छ र यो ठाउँमा क्याप्सुल बेड रहने पनि जानकारी गराउनु भएको थियो भने अहिले के तयार हुँदैछ यहाँ दिपेन्द्र मामा फिल्डमै हुनुहुन्छ। नमस्कार मामा, के छ अहिले यो क्याप्सुल बेड बन्ने एरिया
नमस्कार। हजुर,
अहिले के गर्दै हुनुहुन्छ?
अहिले यहाँनिर यसको अहिले कटिङ र लेभलिङको काम हुँदैछ। यहाँनिर अब यो अलिकति गाह्रोले यतातिर गाँस्ने काम पनि हुँदैछ।
तल्लो साइडमा
यो गाह्रो अलिकति लेन्थ वाइज अलिकति नपुगेको हुनाले
हजुर
यो अहिले तयारी हुँदैछ। अब यो मिलाइसकेपछि खाँदेर सोलिङ गरेर ढलाइ गरेपछि अनि यहाँ चाहिँ 7वटा
7वटा क्याप्सुल बेड रहनेछ।
क्याप्सुल बेड रहन्छ।
र अहिले चाहिँ अब यो जमिन मिलाउने काम हुँदैछ, यो पुरै ढलान गरेरै तयार हुन्छ या नर्मल?
यहाँ ढलानै हुन्छ। ढलान गरेन पछि झार आउँछ, किरा फट्याङ्ग्रा, अनि बस्नलाई अलिकति अप्ठ्यारो हुन्छ।
हो, यो
त्यसले गर्दाखेरि पुरै ढलाइ गरिदिने, अलिअलि छेउछेउमा हुन्छ गमला जस्तो फुल रोप्ने ठाउँ चाहिँ हुन्छ, बाँकी एरिया सबै कङ्क्रिटिङ नै हुन्छ।
गमला पनि राखिन्छ। र यो छाना सहितको भनिएको छ होइन, कसरी तयार गर्दै हुनुहुन्छ यो छाना सहितको भन्दाखेरि एउटा एउटा हो कि यो सिङ्गो छाना?
छानासँगको। होइन, एक एकवटा सिङ्गल, आफ्नो आफ्नो सिङ्गल छाना भएको एउटा छुट्टै एउटा भनौँ न बेडको, बेड होइन बेन्ची भनौँ, यसो ढल्केर आराम गर्ने बेन्च हो।
आराम गर्ने बेन्ची रहनेछ। अब क्याप्सुल बेड भनिएको छ होइन, तर बेड आकारकै हुन्छ होइन, तर बेन्च।
बेन्ची रहन्छ। बेड भयो तर बेड आकारको तर बेन्च हो। त्यो छ।
र यो एरियामा त्यो तयार हुँदैछ। यो सँगै के के गर्दै हुनुहुन्छ मामा? अहिले धेरैतिर नै फैलिएर काम गरिराख्नु भएको छ।
अब अहिले हाम्रो यो त्यो लोटस हट अथवा सानो तिन धुरेको यो चौथो को चाहिँ त्यहाँ पस्ने सिँढी तयारी हुँदैछ। परतिर सेकेन्डलाई माथि छाना ठोक्ने काम हुँदैछ। उतातिर फ्लाइओभरको अन्तिम सेक्सनको पियरको लागि फाउन्डेसन खन्ने काम अब आज सकियो, भोलि त्यहाँ पियर जाम हुन्छ, त्यो काम हुँदैछ अहिले।
यो अन्तिम चाहिँ हाम्रो welcome cottage जाने हो, यो अब फ्लाइओभर ब्रिज
welcome कटेजतिर निक्लिने, त्यहाँसम्म चाहिँ अब परबाट घुमेर आउनुभन्दा यहीँबाट सट्टै निक्लेर त्यहाँ खाजापानी यसो खानलाई सुविधा होस् भनेर त्यो एक्स्ट्रा मेरो विचारले त्यो सही हुन्छ कि भन्ने कुरा त्यही हो।
तयार हुँदैछ। त्यो सँगै अब प्यारिमिटर बाटो त यो तल्लो साइडै भएर जान्छ
तल्लो त्यो के अरे रिटेनिङ वालको अगाडिबाट कन्टिन्यू पर गेटसम्म जान्छ।
र लगभग अब फ्लाइओभर यो ब्रिजको काम चाहिँ
त्यो अन्तिम सेक्सन हो, त्यो अन्तिम सेक्सन हो।
अन्तिम सेक्सन यो welcome
तर अब यो तिनवटा सेक्सन गर्दाखेरि 65.5 मिटर लामो हुन्छ, जस निकै लामो पुल लामो।
निकै लामो। र यो पानी आएको समयमा चाहिँ अझ विशेष बन्नेछ होइन। अहिले अब यो सुक्खा नै छ, अहिले त त्यति धेरै यसको आकर्षक देखिँदैन।
आकर्षण देखेको छैन। फेरि हामीले त यो अलिकति ल्यान्डस्केपिङ पनि गरेका छैनौँ अहिले, अब अन्डर कन्स्ट्रक्सन नै छ।
ए
पछि अब यसको मुनि चाहिँ सबैतिरबाट समान रूपमा पानी बग्ने बनायो भने राम्रो देख्छ।
हो,
त्यहाँबाट हेर्नेले माथिल्लोपट्टि तल्लोपट्टि उता पर त अब पौन्ड भइहाल्यो पोखरी, त्यो खाले छ।
हजुर।
अब के छ मामा, संरचनाहरू होइन थपिँदैछन्, बन्दैछन्?
संरचनाहरू थपिँदैछ, त्यही अब बाटो बन्ने भइहाल्यो। ऊ यहाँनिर चाहिँ कस्तो भने योगा,
यो खाली एरिया,
यो खाली एरियामा एउटा माथिको फ्लोटिङ योगा बेन्च जस्तो बन्न बाँकी छ त्यहाँ
योगा
गर्नुलाई। त्यहाँ गयो उयो त्यहाँनिर चाहिँ अब यसो जाने, माथि चाहिँ यस्तो प्लेटफर्म हुन्छ, त्यहाँ माथि बस्ने, योगा गर्ने, त्यो खालको।
त्यो एरियामा चाहिँ योगा गर्नको लागि मात्रै बसिने। विशेष त्यहाँ चाहिँ योगा गर्ने व्यक्तिहरू होइन, योगा गर्नको लागि मात्रै हुनेछ या जो कोही गएर
योगाकै लागि मात्रै हो त्यो चाहिँ, त्यहाँ बसेर खाजासाजा खाने होइन, योगाको लागि मात्रै हो।
त्यो एरिया?
ऊ त त्यहाँबाट बाटो उँभो पस्छ, त्यो यो जुन पर्खाल छ, अनि तलतिर पनि उता फुलबारी बेन्चमा जान्छ, त्यो बिचबाट अहिले पछि बाटो छुट्छ।
हजुर।
यो चाहिँ योगा एरिया हो।
योगा एरिया पनि बन्दैछ। र ज्येष्ठ नागरिक पार्कमा यति धेरै होइन ठाउँहरू तयार भएको छ र विशेष गरी ज्येष्ठ नागरिकहरूको लागि हो र धेरै नै बनाउनु भएको छ। अब यसलाई पछि लागू चाहिँ सञ्चालन चाहिँ कसरी हुन्छ भन्ने हो होइन। अब हाम्रो ठाउँमा चाहिँ विशेष गरी यसको लागि भन्यो भने पनि होइन नबुझिदिने धेरै हुनुहुन्छ नि त। त्यहाँ गएर गर्नु हुँदैन है भन्यो भने अझ छिटो गएर गर्ने।
त्यो हुन्छ, मिसयुज हुन्छ कति कुराहरूमा, किनभने
ओहो, अझ यहाँ त धेरै नयाँ नयाँ होइन कुराहरू ल्याउनु भएको छ, बनाउनु भएको छ। अब यो क्याप्सुल बेडमा पनि त अब यो त आराम गर्ने हो होइन, तर आएर बसेर खाइदिने, खाजा खाइदिने।
त्यही त त्यस्तो हुन्छ। अब हाम्रोमा अलिकति के छ भने यसो हामी हेर्दाखेरि हाम्रो लुवाइखुवाई सुकिलो मुकिलो भए पनि अलिकति यो हामीमा चेतना चाहिँ अलिक कमी नै छ। अब आफूले गरेको फोहोर मैलालाई व्यवस्थापन नगर्ने बानी हाम्रो, त्यो चाहिँ एउटा संस्कारै भनौँ, संस्कारले सिकाउने कुरा हो। पढेर सिक्नु र संस्कारले सिकाउने धेरै भिन्नता हुन्छ। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ के छ भने साधारणतया यसो गाउँघर आफू बसेको एरियातिर केही चिज खायो र फ्यात्ता फाल्यो जतासुकै होइन, फाल्ने हिँड्ने, फोहोर फाल्दाखेरि हामी याद नगर्ने, त्यो चाहिँ अलिक हाम्रो अहिलेसम्म संस्कार एउटा चेतना चाहिँ पूर्ण रूपले विकसित भइसकेको छैन।
चेतना।
त्यसले गर्दा त्यही आदतले गर्दाखेरि अलिकति फोहोर हुने गर्छ। तर अब हामी कति ठाउँमा फोहोर यहाँ फाल्नु भनेर त्यो होइन अब राखिन्छ, त्यो कुरालाई वास्ता नगरिदिने।
हो
अब त्यो आदत रहेछ कि सबभन्दा ठुलो कुरा। अब अलिकति जन्मेदेखिकै त्यस्तो खालको अलिकति टाइट डिसिप्लिन होइन, फोहोर मैला नगर्ने त्यो खालको आदत हुनेले चाहिँ खोजी खोजी अथवा गोजीमा पाएन भने बोकेर हिँड्ने आफ्नो फोहोर मैला।
हो, आफै। हजुर।
तर अब हाम्रोमा चाहिँ त्यो पहिल्यै बच्चैदेखिको ए खायो उतै फाल्यो उतै फाल्यो होइन, केयर पनि नगर्ने। अब त्यो हाम्रो घर संस्कारै त्यस्तो भएर हो।
हो
अनि अब अहिले जहाँसुकै जता जे जे घुमे पनि त्यो पहिलादेखि बसेको बानी थाहै नपाई गइहाल्छ कि।
हो, त्यसको भित्रको खाने अनि बाहिरको त्यही फाल्ने
बाहिरको चाहिँ त्यो हो, त्यो आदतले गर्दाखेरि हो। अब यसलाई सुधार्न अलिक समय लाग्छ।
है। यो संरचनाहरू जति सुन्दर सुन्दर बनेका छन् होइन, त्यसलाई कसरी सदुपयोग गर्ने, त्यसलाई के गर्न मिल्छ के गर्न नमिल्ने भन्ने चेतना चाहिँ अझै पनि छैन।
हजुर।
अघि नै मामाले जानकारी गराइसक्नु भएको छ र पारीबाट हेर्दा होइन यति सुन्दर देखिन्छ, भरे अब नजिकै आउँदाखेरि अब पछिको दिनमा, अहिले त निर्माण हुँदैछ, पछिको दिनमा त्यस्तो नहोला भन्न पनि सकिँदैन,
होइन, त्यो हुन्छ। हामीहरूले माथिको पार्कहरूतिर अब हाम्रो गोर्खा चौतारीतिर हेर्छौँ, अलिकति त्यो के छ भने आफ्नो बालबच्चा लिएर अब घुम्नु त सबै आउँछ, परिवारै घुम्नु आउने हो घुम्नु चाहिँ, तर कुन ठाउँमा बालबच्चालाई फ्री छोड्ने, कुन ठाउँमा छोडिदिए होइन, अलिक आफूले गाइड गर्ने, त्यो कुरा चाहिँ अलि हाम्रोमा हुँदैन।
छोड्न मिल्दैन।
अब त्यहाँनिर गएर हेऱ्यो भने त्यो अब त्यहाँ गर्न नहुने चिजहरू बढी छ। त्यो अब सजाएको चिजमाथि चढिदिने, अनि त्यहाँभित्र नचाहिने कुराहरू खेल खेलिदिने, त्यो चाहिँ संस्कार एकदमै नराम्रो छ।
अच्छा,
म त्यहाँ धेरैपल्ट माथिबाट हेर्छु। अब जाने आमा टोली चाहिँ मोबाइल लिएर यसरी घुमिहिँड्छ, बच्चा कहाँ गयो थाहा छैन। अस्ति त एउटा घटना पनि घट्यो, त्यो धरानको ओहोरतिर पोखरीमा बच्चा पसिगयो नि त, हेर्दा हेर्दै पल्टेर पसेको, आमा चाहिँ यो गरी हिँड्छ, अनि त्यो अरूले तानेर निकालिदियो, आमालाई थाहै छैन। यो चाहिँ अलिकति हामी जो आमा हुनुहुन्छ अथवा जसले त्यहाँ लिएर गएको छ उहाँले चाहिँ त्यस्तो कुरा चाहिँ ध्यान दिनुपर्छ कि आफूले जेसुकै हेरे पनि मेरो बच्चा कहाँ छ, के गर्दैछ भन्ने कुरा चाहिँ भुल्नु भएन।
है आफ्नो।
त्यस्तो घटनाहरू हुन्छ नि, चोटपटक लाग्छ। अब त्यो गोर्खा चौतारीमा त्यो तोप छ होइन, माउन्टेन गन छ, त्यहाँमाथि लगेर आमाले नै घोडा चढाएर खेलाउँछ। अनि त्यो हो, यो खालको चाहिँ अलिकति हामीमा गर्न हुने के गर्न नहुने के भन्ने कुरो त छुट्याउने हामीमा अलिक चेतना नभएर मिसयुज हुन्छ कि। त्यसले गर्दाखेरि यो चाहिँ हामीहरूले कहीँ कतै हुन त अब यसो छ, हाम्रोमा यस्तो पार्कहरू घुम्ने चलन अब पहिलादेखि निक्लेको होइन, भर्खर भर्खर निक्लिँदैछ। त्यसले गर्दाखेरि पनि यो थाहा नभएको हुनसक्छ।
हो।
किनभने पहिला जस्तो अब अहिले जस्तो पहिला अब पुरै यसरी पार्कहरू घुम्ने, मनोरञ्जन गर्ने, छुट्टीमा समय मिलाएर आफू चाहिँ रिफ्रेसमेन्टको लागि जाने त्यो चलनहरू भने त भर्खर भर्खर त आउँदैछ, पहिला थिएन नि।
हो।
त्यसले गर्दाखेरि पनि होला अब अहिले यहाँ भटाभट पार्कहरू बन्दैछ, तर यसको सही सदुपयोग चाहिँ अलिक भइसकेको छैन। त्यही हो, चेतना अलिक विकास भइसकेको छैन, त्यसले गर्दा हो।
यो सुन्दर सुन्दर संरचनाहरू बनेको छ र अवश्य पनि यो पहिलेदेखिकै होइन, यो चलन नभएर पनि हुनसक्छ। यहाँ मामाले पनि जानकारी गराइसक्नु भएको छ र यो सँगै ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ, कामहरू भइरहेको छ।
चलनै नभएर हो,
पानी पर्दा अलिक कामलाई डिस्टर्बै हुन्छ होइन, घाममा पनि काम गर्न गाह्रो होइन।
हुँदैछ।
यो वेदरै कस्तो भइदियो क्या, यो समय अब बर्खाको समय त होइन, तर पनि बर्खा जस्तै पानी परेपछि कन्टिन्यू परिदिने।
गर्मी फेरि अत्याधिक भइदिने, काम गर्नलाई समस्या। अब हामीलाई चाहिँ के अहिले समस्या दिइरहेछ भने फेरि यो हाम्रो वेदर चार्टको कुनै चाहिँ विश्वासै नहुने क्या।
हो,
अब चार्टमा देखाएर चाहिँ पुरा कन्टिन्यू पानीको पानी, पानी कहिले पर्छ कति बेला पर्छ त्यो चार्ट अनुसार कुनै हुँदैन। अहिले हाम्रो त्यहाँ माथि त्यो मितेरे पुलको मुनि त्यो प्रोटेक्सन वाल लगाउनु पर्ने, कङ्क्रिटिङ स्ल्याब लगाउनु पर्ने, त्यो पानीको डरले गर्दाखेरि त्यो कामै गर्नु अप्ठ्यारो भइरहेछ।
हजुर, सुरु भएको छैन
अब सुरु गरेर डङ्की नै उफ्रेर आएर लगिदियो भने त्यहाँ अब लगानी त डुब्छ।
त्यो। हो
त्यसले गर्दा एटलिस्ट हामीले एक हप्ताको समय चाहिँ त्यहाँ भइदिएको भए हुन्थ्यो भन्ने लागेको छ। अब बर्खा लागिसक्यो झन् झन्,
हो, अझ बर्खा लाग्यो भने त अझ जोखिमै हुन्छ होइन,
त्यही र त त्यो भएर अलिक हामीलाई अहिलेको वेदरले चाहिँ सहज ढङ्गले काम गर्न पाइएको छैन। अब गरिहालौँ, पानीको ठेगान हुँदैन,
त्यो खोला थुनेर थुन्न सकिँदैन।
खोला थुनेर थुन्ने कुरो पनि आएन, कतै डाइभर्सन गर्नु पनि मिल्दैन त्यो त।
हो,
त्यसले गर्दाखेरि अब विश्वास हामीहरूले हेर्नुपर्ने आधार भनेको यही अब वेदर चार्ट हो। वेदर चार्ट देखाउँछ कहिले पानी नै पर्दैन हप्ता दिनसम्म, अब घाम लागेको देखाएर चाहिँ फेरि पानी पर्छ, के हो के हो। त्यसले गर्दा यसले चाहिँ हामीलाई अलिक समस्या भइरहेको छ।
र
अब अन्धाधुन्दा काम गरौँ, दिउँसो गरेर बेलुका आएर भोलि लगाइदियो भने लगानी डुब्छ।
समस्या यसरी कामहरू गरिराख्नु भएको छ। लगभग अब धेरैभन्दा धेरै काम यो ज्येष्ठ नागरिक पार्कमा सक्दै पनि हुनुहुन्छ होइन, र मेन मेन काम अझै बाँकी पनि छ। अब बर्खाको समयमा अझ धेरै हामीले पहिलेदेखि नै भन्दै आएका छौँ, अझ धेरै गाह्रो छ काम गर्न यो ठाउँमा।
गाह्रो छ,
सिमेन्ट बालुवाको काम बर्खामा गर्छु होइन, गाह्रो गाह्रै छ।
गाह्रो छ नि। अब कति बेला पानी आउने हो, अब पानीको उयो बाटो हेरेर नगरौँ भने पनि नहुने, गरौँ भने पनि बिगारिदिने हो कि भन्ने डर। जस अहिलेसम्म ठुलो क्षति त पुऱ्याएको छैन।
हजुर,
अब त्यही भएर डराउँदै गर्नुपर्ने कि ढुक्क मनले गर्नै नपाइने, त्यो भइरहेछ एउटा समस्या।
हो।
अनि हाम्रो यो जसले अब यो वेदरको ऊ दिनुहुन्छ नि फोरकास्ट, यो चाहिँ अलिकति कसरी हुनेसम्मको समयलाई मात्रै चार्टमा देखाइदिए हुन्थ्यो भन्ने क्या।
त्यसो भयो भने चाहिँ काम गर्न सहज।
त्यसो भने हामी त्यसको आधारले काम गर्नु सजिलो हुन्थ्यो। अब पानीको पानी देखाइरहेछ, अब यहीँ हेर्ने भने होइन पुरै पानी देखाइरहेछ।
र यसरी देखाइरहँदा काम गऱ्यो भने त होइन।
यो हेर्नु न फुल पानी देखाइरहेछ होइन। ए पुरै पानी देखाइरहेछ, अब कसरी काम गर्ने? अब यति भरे आएर यत्रो हेर्दा हेर्दा किन गरिस् भन्ने समस्या पनि हुन्छ आइगयो भने।
हजुर।
त्यसले गर्दा यो चाहिँ हामीले एउटा प्रब्लम छ,
काम गर्नलाई समस्या।
त्यही त, डर सरी छ, गऱ्यो भने लगिहाल्ने हो कि भन्ने, बिगारिदिने हो कि भन्ने डर।
हस्, जानकारीको लागि दिपेन्द्र मामालाई धेरै धेरै धन्यवाद।
हुन्छ।
र अहिले भर्खरै मैले इन्जिनियर दिपेन्द्र राईसँगको कुराकानी जोडेँ र अहिले यो एरिना बन्दै गरेको ठाउँमा आइपुगेको छु र यहाँको काम श्रमदाताहरूले यो सम्याउने काम सम्पन्न गरिसक्नु भएको छ। अब भने यहाँ निर्माण टिमको काम बाँकी रहेको छ। यो प्यारामिटर बाटो, व्हिलचेयर आवत जावत गर्ने बाटो सँगै यहाँ देखाउँ तपाईँहरूलाई सुनाखरी गार्डन यहाँ रहेको छ। र आज निकै लामो समयपछि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आएर यहाँको पछिल्लो अपडेट दिएँ र अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यो सुन्दर दृश्य देखाउँदै आजलाई भने म पनि बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस्त नमस्कार।